आमा, यहाँ खास के गर्दै हुनुहुन्छ?
यो अस्तिदेखि नै यो एकदम मैला थियो। अब हाम्रा धरानमा अब धेरै पर्यटकहरू आउनुहुन्छ, उहाँहरूले अब होइन अलिकति राम्रै ठाउँमा हिँड्नुहोस्, पर जस्तै वातावरण यहाँ पनि देखोस्।
हो
र हामीले परसम्म चाहिँ उ त्यहाँ पर हेर्नु न कस्तो गरेको छ, त्यो गेट अगाडि फोहोर थियो नि त, त्यो यस्तो धस्कान आएको थियो नि, त्यो सबै साफ गरेर सबै क्लियर गरेर।
हो, ओहो ओहो, छ छ छ, त्यहाँ सबै त्यहाँ क्लियर गरिसक्नुभयो पनि। कतिपय त पर फुस्रे चोकमै ठुलो गाडी यहाँ छिर्दैन, ठुलो गाडी त्यहीँनिर राखेर चाहिँ पैदल यात्रा गरेर चाहिँ यसरी माथि श्रम संस्कृति पार्कमा आउनुहुन्छ। उहाँहरूको लागि चाहिँ स्वागतको निमित्त यति चिल्लो सुन्दर बाटो चाहिँ यति बेला यहाँ स्वतन्त्र दिदीबहिनीहरूको समूहले यति बेला यो धुलो र मुलोमा लड्डी खेल्दै लड्डी पर्दै यति बेला सफा गरिराख्नु भएको छ दर्शक महानुभाव।
बाटो सानो, एक्सिडेन्ट होला भन्ने पिर चिन्ता होइन। हामीले चाहिँ अस्तिदेखि नै सल्लाह त गर्दै थियौँ दिदीबहिनी समूहले, तर भ्याउँदै नभ्याएर
हो
मैले त बर्खामै भनेको अस्ति।
आज अनि टाइम निकालेको, आज नभएर सरसफाइ पनि चिटिक्कै छ भन्ने होस् भन्न चाहन्छौँ हामीले चाहिँ।
हो हो,
हामीले समाचार हालेको छ, फेरि उता मिटिङ भनिदिन्छ।
सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला हामी स्वतन्त्र दिदीबहिनीलाई यति बेला यो फुस्रे चोक र यो श्रम संस्कृति पार्कको यो बिचमा रहेको यो बाटोमा यति बेला हामी बेल्चा त्यसै गरी झाडु यो धुलोमा लडीबटी गरिराखेको हामी यहाँ देखिरहेका छौँ। दर्शक महानुभाव, यो के गरिराख्नु भएको छ त भन्ने विषयमा यति बेला म यहाँ तपाईँहरूलाई प्रष्टसँगले जानकारी गराउनुको लागि आमा, यहाँ खास के गर्दै हुनुहुन्छ?
यो अस्तिदेखि नै यो एकदम मैला थियो। अब हाम्रा धरानमा अब धेरै पर्यटकहरू आउनुहुन्छ, उहाँहरूले अब होइन अलिकति राम्रै ठाउँमा हिँड्नुहोस्, पर जस्तै वातावरण यहाँ पनि देखोस्।
हो
र हामीले परसम्म चाहिँ उ त्यहाँ पर हेर्नु न कस्तो गरेको छ, त्यो गेट अगाडि फोहोर थियो नि त, त्यो यस्तो धस्कान आएको थियो नि, त्यो सबै साफ गरेर सबै क्लियर गरेर अनि गर्दै गर्दै यता निस्किएको।
हो, ओहो ओहो, छ छ छ, त्यहाँ सबै त्यहाँ क्लियर गरिसक्नुभयो।
अब राम्रै ठाउँमा जाने मान्छेहरू, राम्रो यहाँ हेर्नु आउने मान्छेहरू राम्रै ठाउँबाट हिँड्नुहोस्, तलमा राम्रै होस् भनेर हामीले एकदम सफाइ गरिदिएको यहाँ।
हजुर, भनेपछि श्रम संस्कृति पार्कमा आउने पाहुनाहरूको लागि तलैदेखि स्वागत गर्ने बाटो चाहिँ सफा होस्, राम्रो होस्, चिल्लो होस्।
हजुर हजुर, स्वागत राम्रो, हजुर चिल्लो होस्, साह्रो धुलो नउडोस्, उहाँलाई राम्रो वातावरण होस् भनेर।
यो कति बजेदेखि अघि थाल्नुभएको? यो 11 बजेदेखि।
अघि 11देखि थाल्यौँ। तल फेरि मिटिङ थियो, त्यो बिहान उठेर त्यहाँ फेरि मिटिङ सरले यसो के चाहिँ यता के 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 कुराहरू सरले बोलाउनु भएको थियो, फेरि त्यहाँ मिटिङमा गयो नि ग्रिन टीमा, त्यहाँबाट अनि मिटिङबाट अनि यता फेरि अब यो त हामीले अस्तिदेखि नै यो सफाइ गर्नुपर्छ हामी सबैजना मिलेर भनेको थियौँ, तर फेरि बिहानैदेखि गर्नु पाए त अघि सकिन्थ्यो।
हजुर,
त्यहाँ मिटिङमा बस्यौँ अनि अहिले भएको खाना खाएको छुइनँ मैले चाहिँ, अझै खानुभयो।
ए खाना खानु भएको छ कि छैन?
मैले भ्याइनँ, तल मिटिङ जाऊ फेरि यहाँ आऊ,
आम्मा, दौडधुप होइन?
हजुर त्यस्तो छ। अनि अब के खाना बिहानै यसो तातो पानी सानी यसो चिया सिया नास्ता खाएर त्यति नै अब हुन्छ, के भएको छ र, सधैँ खाएकै त हो नि खाना।
भनेपछि मेरो ज्यूलाई थाहा छ या तपाईँले यो काम गर्दै गर्नुभएको भन्ने?
हजुर हाम्रो माथि साफसफाइ छ बाटो बाटो सर, के भन्छ हुन्छ भन्नुभएको छ हामीलाई,
बडो है, धरानको हरेक ठाउँमा चाहिँ तपाईँहरूको चाहिँ नि योगदान सहभागिता हुँदै आएको छ।
सहभागिता हुन्छ। हजुर
यो जति पनि पार्कमा आउनुहुने पर्यटकहरूलाई चाहिँ नि स्वागत गर्नको लागि बाटोले हो नि त सुरुमा त स्वागत गर्ने होइन?
हजुर हजुर। अब जस्तै त्यहाँ माथिबाट हिँड्दाखेरि माटो धसेर आएको छ, अब उताबाट गाडी आयो यता जाने ठाउँै छैन भने अब त्यहाँ उभिएर दिनैबाट क्रस गर्ने भन्दाखेरि हामीले अलिकति फरक गरिदियो भने, अलिकति सफाइ गऱ्यो भने अलिकति त्यसो ढेस त लाग्छ र गाडी हिँड्छ नि त्यो बाटो, पैदल आउने नै हुन्छ नि त कोही त, हो त्यस्तो होस् भनेर हामीले एउटा यो केही परिवर्तन राम्रै होस् भनेर हाम्रो राम्रै ठाउँमा जाने मान्छेहरू आउँछन्, हाम्रो पर्यटकहरू आउँछन्, कहाँ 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 आउँछन् अहिले त।
ओहो ओहो हो हो, विभिन्न ठाउँबाट आउनुहुन्छ होइन?
हजुर अहिले त
पूर्व।
पूर्व पश्चिम उता सुदूरपश्चिम पश्चिम रुकुम रोल्पा कहाँ जनकपुर कहाँदेखि आउनुहुन्छ हाम्रो यहाँ हेर्नुको लागि, उहाँहरूलाई यसो राम्रै होस्, राम्रै स्वागत गरौँ भनेर sir।
Thank you so much, धेरै धेरै धन्यवाद। उहाँले अहिलेसम्म खाना पनि खानुभएको छैन भन्ने भर्खरै उहाँ आफैको मुखरबिन्दुबाट हामीले सुन्यौँ दर्शक महानुभाव। र यसरी धरानलाई सफा धरान बनाउनुपर्छ, पर्यटकीय हिसाबमा पनि धरान अब्बल रहनुपर्छ र आयस्रोतको हिसाबमा पनि राम्रो हुनुपर्छ, विकास हुनुपर्छ भनेर चाहिँ स्वतन्त्र दिदीबहिनीहरू चाहिँ अनवरत रूपमा खटिराख्नु भएको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। अहिले यो जति पनि माथिबाट झरेका जति पनि यो गिट्टी बालुवाहरू छन्, यहाँ हिँड्दाखेरि कहिलेकाहीँ गाडीहरू, टेम्पो, सफारी लगायतका चिजहरू चाहिँ यहाँ चिप्लिने जिप्टिने होइन। त्यसै गरी यहाँ आउँदाखेरि पनि कतिपय त पर फुस्रे चोकमै ठुलो गाडी यहाँ छिर्दैन, ठुलो गाडी त्यहीँनिर राखेर चाहिँ पैदल यात्रा गरेर चाहिँ यसरी माथि श्रम संस्कृति पार्कमा आउनुहुन्छ। उहाँहरूको लागि चाहिँ स्वागतको निमित्त यति चिल्लो सुन्दर बाटो चाहिँ यति बेला यहाँ स्वतन्त्र दिदीबहिनीहरूको समूहले यति बेला यो धुलो र मुलोमा लड्डी खेल्दै लड्डी पर्दै यति बेला सफा गरिराख्नु भएको छ। दर्शक महानुभाव, उहाँहरूप्रति एकदम हार्दिक हार्दिक नमन भन्न चाहन्छु। उहाँहरूको यो चेतनाप्रति, उहाँहरूको यो कामप्रति। यो सजिलो पक्कै पनि छैन, किनभने यहाँ आएर चाहिँ नि हिँड्नलाई मात्रै पनि सजिलो छैन भनेदेखि काम गर्न पर्ने छ। काम गर्न त्यति सजिलो पक्कै पनि छैन दर्शक महानुभाव। तल कोही तल ग्रुपमा हामी देख्दैछौँ भने कोही यता यसरी जुटिराख्नु भएको छ। यो बाटो लगभग मलाई लाग्छ एकै सेकेन्ड पनि खाली हुँदैन, त्यस्तो ठाउँ हो, त्यस्तो बाटो हो यो। एकै सेकेन्ड खाली नहुने बाटोलाई चाहिँ यसले त्यो बेला हाम्रा स्वतन्त्र दिदीबहिनीहरू लागि परिराख्नु भएको छ। यो बाटोलाई अहिले एकैछिनमा निकै चिटिक्कै बनाउनु भएको छ। यो सडकलाई यति बेला हामी देख्न सक्छौँ।
अनि पुथरमा बिहे झुन्डाएर काम लगाउला जस्तो भइरहेछ। हजुर नमस्कार।
स्वतन्त्र दिदीबहिनीको चाहिँ नि अध्यक्षज्यू पनि हुनुहुन्छ यति बेला हाम्रो विष्णु वनेम याखा।
हजुर
आज चाहिँ बडो राम्रो खालको काम, हुन त सधैँ नै राम्रै हुन्छ होइन, आज पनि यो बडो रमाइलो राम्रो खालको काम गरिराख्नु भएको छ।
हजुर, हामीलाई पहिल्यैदेखि यो सफा गर्ने इच्छा थियो, नभइराखेको होइन, धेरै कामहरू बिजी भएर यो चाहिँ एकदमै यहाँ चाहिँ सफा गर्नु जरुरी छ नि होइन।
ओहो हो,
किनभने यो टेम्पो यतिमै, टेम्पो स्ट्यान्ड यहीँ, भिडभाड यत्तिकै, बाटो सानो, एक्सिडेन्ट होला भन्ने पिर चिन्ता होइन। हामीले चाहिँ अस्तिदेखि नै सल्लाह त गर्दै थियौँ दिदीबहिनी समूहले, तर भ्याउँदै नभ्याएर
हो
मैले त बर्खामै भनेको अस्ति।
आज अनि टाइम निकालेको। आज फेरि दुई ठाउँमा टाइम भइदिएर फेरि तल मिटिङ पनि थियो, त्यसले गर्दाखेरि अलिक ढिलो भयो।
ओ
यतिखेर सकिदिने दिउँसो सक्यो भने अलिक गाडी कम हुन्छ नि त हिँड्नलाई।
हो हो हो,
अब बेलुका भिडभाड हुन थालिसक्यो, अब यहाँ बाटो सक्छौँ सक्दैनौँ, हतार गर्दैछौँ।
यो बाटो त एकै सेकेन्ड पनि खाली हुँदैन नि त यो त होइन।
हुँदैन हुँदैन, तर दिउँसो चाहिँ अलिकति पातलो हुन्छ।
त्यति पर्यटकहरू त्यति आउने ठाउँ हो यो त।
एकदमै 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 आउने ठाउँ। अनि यहाँ दुईवटा गाडी नै नअट्ने, यहाँ चौतारा त्यस्तै भएर त्यो माथिदेखि झरेको झरेकै, गाडीले बाटो बिगारेको बिगारेकै, त्यो हेर्ने को देख्ने को, त्यो भएको भएर हामी चाहिँ दिदीबहिनी चाहिँ अस्तिको सल्लाह चाहिँ गरेको, तर नभइराखेको।
यो अरू कसैले निर्देशन दिएर कमेन्ट गरेर होइन, तपाईँहरू आफैले नै यसलाई चाहिँ
होइन होइन, यो हामीले कमेन्ट गरिरहनु पर्दैन। यो त हामी त अस्ति नै सफा गर्नु खोजेको, नभ्याएर मात्रै।
मैले त अस्ति नै भनेको, भदौदेखि नै कुरा राखेको।
अस्ति नै म चाहिँ पद्मका त महिनामा एकचोटि गरौँ भनेर एक दुई महिना त गऱ्यौँ, त्यसपछि अरूतिर काम धेरै बढी गयो, त्यहाँ पनि बिजी भयो, भ्याएन। अनि यो चाहिँ आज टाइम निकालेको छौँ।
हेर्नु त, यो काम गर्नलाई तपाईँहरूले कति समय पर्खिनु पर्यो होइन।
हजुर, समय पर्खिनु पर्छ नि।
योभन्दा अगाडि अब तपाईँहरू
कोही कोही सानो सानो नानीहरू छन्, कोही अब कोही यो कोही बहिनी उयो राधिकाहरूको ऊ पाहुनाहरू बिरारमा लेन हुँदैछन्, उनीहरूले टिप्नु जानु पर्यो।
अनि पर्यो,
हामी एकछिन एकछिनको समय खालि एकछिन फुर्सदमा,
एकैछिन फुर्सद छैन। ल
फुर्सद छैन, आमाले खाना नखाइ आउनु भएको छ।
कोही खाना नखाइ आउनु भएको छ। हजुर,
खाना आज भ्याइन अब।
ल हेर्नुहोस् त, तपाईँहरू यति धेरै व्यस्त हुनुहुन्छ कि अरू समय पनि कुनै समय मलाई लाग्छ घरको काममा भन्दा अथवा घरमा समय भन्दा यो बाहिरै विकासको कामहरूमा नै चेतनाको कुराहरूमै तपाईँहरूको समय बितिराखेको छ।
त्यसले गर्दाखेरि पहिला चाहिँ हामी शनिबारमा चाहिँ बिजी हुन्थ्यौँ, पछि शनिबार शुक्रबार शनिबार बिजी हुन्थ्यौँ, पछि फेरि बिहिबार पनि बिजी भयो, मङ्गलबार पनि बिजी भयो होइन।
बिजी भयो,
अहिले त आइतबार, सोमबार, मङ्गलबार, बुधबार सबै पुरै दिन बिजी, पुरै दिन बिजी
पुरै बिजी। आज बुधबार पनि बिजी नै भयो।
बिजी। आज अलिकति फुर्सदमा हामीले यो टाइम निकालेको, फेरि हाम्रो मिटिङ पनि भइदियो, त्यसले गर्दाखेरि झनै बिजी झनै बिजी भयौँ।
अघि सक्थ्यो नि यतिखेर त,
अघि नै सकिन्थ्यो नत्र
नभए अघि सक्थ्यो।
सक्ने योजना थियो हाम्रो त्यतिखेर, किन अब त भिडभाड हुन थाल्यो नि, गाडी आउनु थाल्यो, त्यो भएर कोसिस गर्दैछौँ।
योजना ओहो ओहो हो, पक्कै पनि
अब फेरि हामीलाई दिदीबहिनी चिचेल छोरी मान्छेलाई अलिअलि होइन चिटिक्कै मनपर्छ, चिटिक्कै गर्नुको लागि टाइम लाग्ने भयो।
ओहो हो, घरको सिँगार गर्ने मान्छे हो नि त तपाईँहरू त, हो कि होइन भन्नु त?
त्यो अलिकति हजुर चिटिक चाटक भयो भने छोरी मान्छेले गरेको छुट्टै हुन्छ नि त, त्यस्तो गर्नु खोज्यौँ, तर अलिक यहाँ नभ्याउने भयो।
ओहो,
अब हेरौँ,
एक त हेर्नु त कति चिटिक्कको यहाँ मान्छे। अब कतिपय चाहिँ अब
हामीले सोचेको जस्तो चाहिँ भएन नि, नभ्याउने भएर हामी त्यहाँ चाहिँ अलिकति रफ रफ खालको गरेर छोडेर आएको।
अझ सोचेको त कस्तो थियो त्यो।
अझै फिनिसिङ त राम्रो गर्नुपर्छ नि।
फेरि यो बाटो चाहिँ कस्तो रहेछ भने नि माइजू, यो ठुलो गाडीमा पर्यटकहरू आउँदा चाहिँ परै उत्रिनुहुन्छ क्या, त्यस पछाडि चाहिँ हिँडेर आउनुहुन्छ।
हजुर हजुर हजुर
यो बाटोले पनि हजारौँ दिनमा चाहिँ पर्यटकहरूलाई चाहिँ स्वागत गरिराखेको हुन्छ क्या।
हो। त्यही भएर हामीले यो खुर्सीदेखि यताको बाटो चाहिँ चिटिक्कै हुनुपर्छ।
ओहो हो,
काउन्टर म यहीँ मिडियातर्फै मार्फतै भन्छु, काउन्टरको भाइ बहिनीले पनि चिटिक्कै गर्नु बनाउनु पर्यो एरिया।
ओहो
अनि हामीले टिकट बेच्छौँ, पाहुनाले बेच्छौँ, पाहुनाले चाहिँ सरसफाइ भएको ठाउँमा घुम्नु पाउन्, हेर्नु पाउन्, बस्नु पाउन्, किनभने उहाँहरूको पनि कर्तव्य हो आफ्नो एरिया सफा गर्ने।
ओहो हो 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 हो, त्यो दायित्व जिम्मेवारीमा पर्छ।
दायित्व एकदमै हो, तर उहाँहरूले तपाईँहरूले पनि गर्नुहोस् भन्न चाहन्छु यहीँबाट।
ओहो हो, हाम्रो जति पनि हाम्रा टिकट काउन्टर वरपर होइन,
यो अब यहाँको काउन्टर, बिचको काउन्टर, माथिको काउन्टर, तिनवटा काउन्टर छ। आफ्नो आफ्नो काउन्टरको एरिया सबै आफै क्लियर गर्ने।
आफूले साफ गरेर टक्क बस्ने
टिकट बेच्ने त्यो मात्रै मेरो दायित्व हो भन्नु भएन त्यो।
होइन, बिहान आउने, चाबी साबी खोलेर त्यहाँ सरसफाइ क्लियर गरेर आफ्नो अफिसमा
होइन होइन, आउनु पर्यो।
ओ ओहो,
कुर्सीमा बस्ने हो।
हो, त्यसो चाहिँ गऱ्यो भने चाहिँ सबलाई राम्रो पनि हुन्छ, सबैले गरेको जस्तो नि हुन्छ।
हो त्यो हो खासमा त्यस्तै हो नि सदा। उहाँहरूले नबुझेको हो कि नगरेको कि त्यो चाहिँ भन्न सकेको छैन, तर गर्नुपर्छ अब चाहिँ।
अब चाहिँ गर्नुपर्छ है,
सल्लाह सुझाव यहीँदेखि दिन चाहनुहुन्छ?
किनभने हामीले चिटिक्क गार्डन बनाइदिइसकेपछि पाहुनाहरू आउनुहुन्छ, कहाँ कहाँबाट पाहुनाहरू आउनुहुन्छ होइन, उहाँहरूले गार्डन मात्रै होइन नभएर सरसफाइ पनि चिटिक्कै छ भन्ने होस् भन्न चाहन्छौँ हामीले।
हो त, ओहो, पक्कै पनि पक्कै पनि।
सबै सम्पूर्ण दिदीबहिनीको तर्फबाट हामीलाई उहाँहरूलाई काउन्टर एरिया आफैले सफा गर्ने, बिहानको ड्युटी जस्तो पर्छ उहाँले गर्नुपर्छ।
आफ्नो आफ्नो घर सफा गरेको जस्तै गरेर।
हो, यहाँ त पर्यटकहरू त यहाँको मात्रै छैनन्, यहाँ त तपाईँको विदेशको पनि आउँछ, इन्डियाबाट आउँछ तपाईँको होइन, दार्चुलादेखि आउँछ होइन।
छैन, धेरै झन् टाढाको पाहुना आइदिँदाखेरि मैलो छ भने होइन, त्यहाँ कपहरू लडिराखेको छ भने, ढपडी लडिराखेको छ भने, प्लास्टिक उडाइराखेको छ भने त्यो मतलब भएर हामीले टिकट बेचिसकेपछि त्यो भएर अलिक क्लियर गर्नु।
ओहो, धरानमा यो हो कि खालि जिम्मेवारी मान्छेले मात्रै त्यहाँ सफा गर्नुपर्छ भन्ने होइन, आफ्नो काम कर्तव्य आफूले सम्झेर चाहिँ त्यो काम गर्नु पर्यो।
हजुर उहाँहरूले हामीले भनिरहनु नपर्ने,
जस्तो अहिले तपाईँहरूले गरिराख्नु भएको छ नि, तपाईँहरूको खास त यो त ड्युटी त होइन।
हामीले उहाँहरूलाई भन्नु पनि भनेको छैनौँ, आफै गर्नुपर्छ। अब भन्ने बाध्यता पनि नहोस्, आफै गर्नु होला, किनभने सफा भयो भने राम्रो हुन्छ।
ओहो हो, पक्कै पनि पक्कै हुन्छ। धेरै धेरै धन्यवाद दाजु।
हजुर हजुर हुन्छ हुन्छ।
हस् दर्शक महानुभाव, हामी यति बेला यो श्रम संस्कृति पार्क जाने यो ओसो, त्यसै गरी यो बीपी स्मृति पार्क जाने बाटोमा यति बेला हामी छौँ भने र विशेष गरेर पछिल्लो समय यो संरचना बनिसकेपछि, श्रम संस्कृति पार्कको यो संरचना बनिसकेपछि यहाँनिर दिनमा हजारौँ हजार पर्यटकहरू आउने बाटो भएको हुनाले गर्दाखेरि यति बेला यो बाटोलाई चाहिँ नि सफा, सुन्दर, स्वच्छ बनाउनको निमित्त यति बेला यहाँ दिदीबहिनीहरू लागिराख्नु भएको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यसरी यो जति पनि यहाँनिर गिटी बालुवाहरू थिए, ती गिटी बालुवाले गर्दाखेरि हाम्रा सवारी साधनहरू चिप्लिने पनि गर्दथ्यो, दुर्घटना हुने सम्भावना पनि थियो भने। अनि अर्को कुरो चाहिँ के छ भनेदेखि यहाँ धेरै गिटी बालुवा भएको कारणले गर्दाखेरि चाहिँ सवारी साधनहरू पनि यो क्रसिङ नहुन सक्ने स्थिति थियो। हो कि होइन दिदी?
हजुर हो,
चिटिकै पार्नुभयो।
चिटिक्कै पारेको। यहाँनिर चाहिँ खाल्टो पारौँ कि यतिकै छोडौँ कि भन्दै यहाँ अगुवा दिदीहरूलाई पर्खेको।
ए
खाल्टो पाऱ्यो भने अलि ब्याक गर्नै पऱ्यो भने पनि उता बस्नु पऱ्यो भने गाह्रो हुने रहेछ।
ओहो ओहो ओहो,
खाल्टो चाहिँ नपारौँ कि भन्ने जस्तो लाग्यो क्या।
अघि टेम्पूवालाले पनि खाल्टो पार्क पर्छन् अरे, उताबाट गाडी आउँदा यहाँ गाडी उ गर्छन् अरे।
खाल्टो नपारिदिनु,
ओहो है, ल
त्यही भनेर हामी यहाँ अलमल्ल परेर बस्यौँ, अलमल्ल पऱ्यौँ।
अलमल्ल परिराख्नु भएको छ। तर अब सकिन सकिन लागेछ।
सकिनै लाग्यो हाम्रो यहीँसम्म मात्रै, यति मात्रै हो। सकेर अब भ्याउने सक्ने इच्छुक हुनेहरू चाहिँ फायर लाइनमा जान्छ।
हजुर
अलि मेरो चाहिँ अलिक समस्या छ र म चाहिँ नजाने भएँ।
हजुर, भनेपछि आज फायर लाइन पनि छ।
फायर लाइनमै छ अहिले 2 बजी 2 बजी छ।
2 बजी फायर लाइन। अनि कसरी यो समय मिलाउनुहुन्छ तपाईँहरूको? प्राय मलाई लाग्छ सातै दिन तपाईँहरूको अभियान छ क्या।
एकदम छ हाम्रो त। कहिले शनिबार भइहाल्यो, शुक्रबार भयो, बिहिबार पनि भइहाल्यो, अरू बार चाहिँ अब फायर लाइनमा।
शनिबार त भइ नै हाल्यो, शुक्रबार भइ नै हाल्यो, बिहिबार भइ नै हाल्यो होइन? अरू बार पनि हेर्नु न, आज बुधबार हो, बुधबार पनि यसरी काम गरिरहनु भएको छ क्या तपाईँहरूले।
हजुर हजुर। आज हामी बिहानै आएर यहाँ छिटै सक्ने कुरा थियौँ, अलि मिटिङ थियो र हाम्रो एकछिन सरले मिटिङ राख्नुभयो, मिटिङ थियो, त्यहाँ मिटिङमा गएर आएर अनि हजुर विकासकै बारेमा।
ल हेर्नु त, बिहान पनि मिटिङ थियो, मिटिङ पनि विकासकै बारेमा त होला नि, हो कि होइन भन्नु त?
हजुर
कि कसैको चुलोमा भात पाकेर
होइन, हाम्रो विकासको लागि हो।
भनेर चाहिँ त्यो खालको मिटिङ त त्यहाँ पक्कै पनि हुँदैन।
होइन होइन, विकासको लागि हो। हाम्रो सानो छलफल मिटिङ थियो, अनि त्यही भएर अनि हाम्रो हजुर तुरुन्तै हामी आइहाल्यौँ।
त्यो मिटिङ सकेर यहाँ तुरुन्तै आउनुभयो। ओहो
आएर माथि सुरु पुलको छेउदेखि गरेर यहाँसम्म त आइपुग्यौँ।
हजुर,
अब यति हो, यहाँनिर चाहिँ अब के गर्नु भनेर क्या टेम्पो चलाउने दाइहरूले यहाँनिर खाल्टो नपारिदिनु, यताबाट गाडी आउँदा हामीलाई टेम्पो रोक्नु सजिलो हुन्छ, खाल्टो भयो भने गाह्रो हुन्छ भन्यो क्या। त्यही भएर यहाँ उभिरहेको छौँ क्या।
ए ल, दर्शक महानुभाव हुन्छ, धेरै धेरै धन्यवाद उहाँहरूप्रति, एकदमै स्यालुट भन्न चाहन्छु म। यो बर्खाको बेला चाहिँ माथिबाट झरेको यो पानी छ, पानीले यो माथिल्लोपट्टि भएको गिटी बालुवाहरूलाई चाहिँ झारिदिने गर्दछ। त्यस पछाडि त्यो गिटी बालुवा यहाँ झरिसकेपछि सवारी साधनहरूलाई हामीलाई पनि आवजात यहाँ पर्यटकहरू तपाईँहरूले देखिरहनु भएको छ। अनि तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ रात दिन म अटो टेम्पोहरू चाहिँ यहाँनिर कुद्ने गर्दछ, बाइक कति कुद्छ होइन। यहाँ चाहिँ विदेशबाट, इन्डियाका विभिन्न ठाउँहरूबाट चाहिँ नि, त्यसै गरी नेपालकै विभिन्न ठाउँहरूबाट चाहिँ घुम्न आउनुहुन्छ होइन। त्यस्तो अहिले पछिल्लो समय यो चर्चित पर्यटकीय हिसाबले पनि यो पार्क निकै चर्चित छ। त्यो पार्कमा जाँदै गर्दा यो तल्लोपट्टि चाहिँ अलिकति अव्यवस्थित खालको हुन्छ नि, गिट्टी बालुवाले चाहिँ सडकहरूलाई ढाकिराखेको, त्यस्तो भएको हुनाले गर्दाखेरि चाहिँ नि दिदीबहिनीहरूले चाहिँ नि यति बेला खाना नखाई नखाई भए पनि यो सरसफाइ अभियानमा यति बेला जुट्नु भएको छ। दर्शक महानुभाव, उहाँहरूप्रति एकदमै नमन सेल्युट भन्न चाहन्छु। उहाँहरूले आफ्नो घर गृहस्थीलाई पनि पुरा गरेर चाहिँ नि घरमा चुल्हा चौकाहरू सकेर पनि यसरी धरानको यो विकासको निमित्त, धरानलाई सफा सुग्घर बनाउनको निमित्त, चेतनाको निमित्त चाहिँ यति बेला उहाँहरू जाग्नु भएको तपाईँहरूलाई म जानकारी गराउँदै अहिलेलाई भने चाहिँ म दिपेश याम्फू
ओहोर लिएर भात खानु यहाँ टेम्पोमा आउँदा हुँदैन।
यति बेला यो अहिले भर्खरै यो दिदीबहिनीहरूले यहाँ एकदमै हिँड्नलाई सजिलो थिएन, बडो अप्ठ्यारो थियो दर्शक महानुभाव। यो तपाईँहरूले देख्न सक्नुहुन्छ, यो बाटोलाई चाहिँ उहाँहरूले चाहिँ नि क्लियर गर्नुभएको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँनिर चाहिँ सवारी साधनहरू हिँड्नलाई लगायतका काम गर्न यहाँनिर असहज थियो, यहाँ पनि उहाँहरूले काम गर्नुभएको छ। यो चाहिँ एसजिएस रक गार्डन र फ्लावर ब्रिजको यो प्रवेश द्वार, जहाँ चाहिँ तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ अगाडि फ्लावर ब्रिज, तल तपाईँले welcome trust, माथि एसडिबी रोज गार्डन, त्यसै गरी माथि श्रम संस्कृति पार्कको प्रवेश मूल गेट, जहाँ चाहिँ नि आराधरान, गोर्खा चौतारी, श्रमदान चौतारी निर्माण भइराखेको छ। त्यसमा आउनुहोला तपाईँहरू पनि, निकै रमाइलो छ, गजबको छ। तपाईँहरूले तिर्नुभएको 5-10 रुपियाँ पैसा यहाँ फुल इन्जोय हुनेछ है त।